Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2075 साल पुस महिना 22 गतेबाट सम्भावित समसामयिक जानकारीहरू करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र करेन्ट अफेयर्सको पहिलोमा रहेको छ असिस्टेन्ट टिचिङ रोबोट, पढाउने रोबोटको बारेमा। कलङ्कीको पिनाकल स्कलर्स एकाडेमीको विज्ञान प्रदर्शनीमा विद्यार्थीले निर्माण गरेको पढाउने रोबोट अर्थात् असिस्टेन्ट टिचिङ रोबोटको प्रदर्शन गरेको थियो। यसलाई नेपालकै पहिलो असिस्टेन्ट टिचिङ रोबोट भनिएको छ। यस रोबोटको निर्माण कक्षा 10 का विद्यार्थी लोसन पराजुली, कञ्चन पोखरेल, विशाल खरेल र ओसिन दुराले गरेका थिए र यो रोबोटको नाम चाहिँ उनीहरूले दिदी भनेर राखेका छन्। त्यस्तै अर्कोमा रहेको छ इतिहास, कला र संस्कृतिमा आधारित खोजमूलक कथा तथा लेखहरूको सङ्ग्रह होचो ढोकाका लेखक को हुन्? सञ्चारकर्मी शिवहरि घिमिरे। त्यस्तै अर्कोमा रहेको छ संस्मरणात्मक कृति बारुदमाथि उड्दा कसको कृति हो? यो संस्मरणात्मक कृति बारुदमाथि उड्दा कृतिका लेखक क्याप्टेन रामेश्वर थापा हो। चौथोमा रहेको छ पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप अन्तर्गत पारा महिला फुटबल प्रतियोगिताको उपाधि कुन टोलीले जितेको छ? यो पारा राष्ट्रिय खेलकुद च्याम्पियनसिप अन्तर्गत पारा महिला फुटबल प्रतियोगिताको उपाधि लालीगुराँस क्लबले जितेको छ। पाँचौँमा रहेको छ मानै भन्ज्याङ गाउँपालिका कुन जिल्लामा पर्दछ? मानै भन्ज्याङ गाउँपालिका ओखलढुङ्गामा पर्दछ। अर्कोमा रहेको छ लोपोन्मुख अवस्थामा रहेको तिलुङ राई भाषाको संरक्षण तथा सम्वर्धनका लागि कुन ठाउँमा प्रशिक्षण सुरु गरिएको छ? यो लोपोन्मुख अवस्थामा रहेको तिलुङ राई भाषाको संरक्षण तथा सम्वर्धनका लागि खोटाङको च्यास्मिटारमा चाहिँ प्रशिक्षण सुरु गरिएको छ। सातौँमा रहेको छ ललितपुरको पुलचोक स्थित श्रीमहल कुन राणा प्रधानमन्त्रीले बनाउन लगाएका हुन्? ललितपुरको पुलचोक स्थित श्रीमहल चन्द्र शमशेर राणाले बनाउन लगाएका हुन्। त्यस्तै आठौँमा रहेको छ तुलसीमान श्रेष्ठ स्मृति राष्ट्रिय लोक साहित्य पुरस्कारबाट को पुरस्कृत भएका छन्? तुलसीमान श्रेष्ठ स्मृति राष्ट्रिय लोक साहित्य पुरस्कारबाट पुरस्कृत हुने साहित्यकार डाक्टर चूडामणि बन्धु हुन्। नौमा रहेको छ त्रिवेणी उत्तर गयाधाम कुन तीन नदीको सङ्गम स्थल हो? त्रिवेणी उत्तर गयाधाम त्रिशुली, फलाखु र तप्त नदीको सङ्गम स्थल हो। दशौँमा रहेको छ छैटौँ मिसेस हिमालयन नेपाल 2019 को उपाधि कसले जितिन्? यो छैटौँ मिसेस हिमालयन नेपाल 2019 को उपाधि गङ्गा शर्माले जितिन्। यस प्रतियोगितामा फर्स्ट रनरअप रेखा बलामी भइन् भने सेकेन्ड रनरअप कविता लामा भइन्। 11औं प्रश्नमा रहेको छ विष्णु भक्त रङ्गकर्म पुरस्कार 2075 कसलाई प्रदान गरियो? यो विष्णु भक्त रङ्गकर्म पुरस्कार 2075 कलाकार लक्ष्मण विक्रम बस्नेतलाई प्रदान गरियो। 12औंमा रहेको छ कौरव पाण्डवको कथामा आधारित सांस्कृतिक पर्व भुवो भस्सो कहाँ मनाइन्छ? कौरव पाण्डवको कथामा आधारित यो सांस्कृतिक पर्व भुवो भस्सो सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा मनाइन्छ। त्यस्तै 13औंमा रहेको छ the climate change performance index 2019 CCPI 2019 को शीर्ष स्थानमा पर्न सफल देश अर्थात् सबैभन्दा कम हरित गृह ग्यास उत्सर्जन गर्ने देश कुन हो? स्विडेन हो। यस लिस्टमा 56 देश र इयुलाई समेटिएको छ। पेरिस सम्झौता कार्यान्वयन गर्न सबै देशले ठोस कदम चाल्नुपर्ने र आमूल परिवर्तन ल्याउनुपर्ने भन्दै 14 वर्षदेखि यो रिपोर्ट निकालिँदै आएको छ। हरित गृह ग्यास उत्सर्जनमा कमी ल्याएर तापक्रम परिवर्तनलाई 2 डिग्रीभन्दा मुनि राख्न विकसित देशहरूलाई घचघच्याउने प्रयासहरू भइरहेका छन्। सीसीपीआईले विभिन्न देशहरूमा हरित गृह ग्यासको उत्सर्जनको ट्र्याकिङ गर्दै सो रिपोर्ट तयार पार्दछ। सो रिपोर्टको सबैभन्दा पुछारमा अर्थात् सबैभन्दा धेरै हरित गृह ग्यास उत्सर्जन गर्ने देशमा पहिलोदेखि पाँचौँमा क्रमशः साउदी अरेबिया, अमेरिका, इरान, दक्षिण कोरिया र ताइवान परेका छन्। र छिमेकी मुलुक भारत भने 11औं स्थानमा पर्न सफल भएको छ। हस् त यही इन्फर्मेसनका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू जस्तै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको तयारी कक्षाहरू, त्यस्तै राष्ट्रिय बिमा संस्थान र केबिडिएका तयारी कक्षाहरू सञ्चालन भइरहेको छ र एक हप्ते क्र्यास कोर्स पनि गराउने भनेर भनिराख्नु भएको थियो सरले। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ र कक्षाहरूमा सहभागिता जनाउन सक्नुहुनेछ र अन्य जानकारीहरू पनि यही नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर विवरणहरू बुझ्न सक्नुहुनेछ। साथसाथै हरेक शनिबार दिउँसो 1 बजे नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्रिटेस्टको मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। त्यसमा पनि सहभागिता जनाउनको लागि यही नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो नाम दर्ता गराइहाल्नुहोला। सिट सीमित रहेको छ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर मनोहर झा 4 नामले फेसबुक पेजमा अभाइलेबल हुनुहुन्छ। Smart career academy smart GK 4 नामले अभाइलेबल छ फेसबुक पेजमा। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।